टिस्टा बाढ पीडितहरूले उचित न्याय नपाएको जनगुनासो सामुने आयो। टिस्टा संरक्षण मञ्च नामक संगठनको अगुवाईमा टिस्टा बजारदेखि देवग्रामसम्म बाढ पीडितहरूको दुखेसो लिएर पोस्टरिङ गरे। पोस्टरिङमा पीडितहरूको सर्वेक्षण सही तरिकाले गरिनुपर्ने भन्दै पुनः सर्वेक्षण गरिदिने माग गरेका छन् भने पीडितहरूको क्षतिपूर्तिको जुन सूची जारी भएको छ त्यो सूचीसित सन्तुष्टि छैन पीडितहरू।
आज यो पोस्टर टालेको कारण चाहिँ हामी यहाँ टिस्टाको पीडित जनता हौँ, हामीले न्याय पाएको छैन। हामीलाई एकदम हाम्रो घरको त यहाँ सुँगुर खोर कुखुरा खोर भन्दा पनि घिनलाग्दो यिनीहरूले गरेको छ। कसैको घरै छैन, उनीहरूको 20 लाख 25 लाख, कसैको सुँगुर खोरको 22 लाख, कसैको घरै छैन, नाम छ। त्यसले गर्दा त हामीले यो कुरोको लागि अब्जेक्सनको लागि हामी रिसर्वे गर्नुको लागि चाहिँ यो पोस्टर गरेको आज।
टिस्टाको बाढ पीडित हो सबैजना हो। हाम्रो चाहिँ यहाँनिर अब अस्ति के भन्छ सर्वे गऱ्यो, त्यसमा सबै घोटाला भएको छ। हामी कसैले न्याय पाएको छैन। पक्का घरको नै कम्ती, कच्चा घरको झन् बेसी छ यहाँ पैसा त। घोटालै घोटाला छ। सर्वे अस्ति आयो अरे, first survey, second survey, third survey हुन्छ। एउटै सर्वेमा सबैले पैसा दिइहाल्यो, कसले बेसी कसले कम्ती। के हो यो? सर्वे त मजाले हुनु पर्ने, रिसर्वे चाहिन्छ हामीलाई, नभए हामी बाटो जाम गर्छ अब, होइन? हाम्रो घर हेर्नु त यो 4 तारिकदेखि हामी पर्खेको यहाँनिर घर गएको गएको गएकै छ, कसलाई भन्नु?
रिसर्वे हुनुपर्छ।
पञ्चायत अफिसमा भन्नु गयो, उनीहरूले ल आइहाल्छ भन्छ। माथि भिडियो आयो अस्ति राति 6:30 आएको थियो। राति के देख्छ त्यहाँ, होइन? हामीले भन्दा भन्दा थाकिसक्यो। हाम्रो घर राम्रै घर पनि चर्केर गइसक्यो, एउटा घर राम्रो छैन। अन्त बाढको पैसा आयो, जसको केही छैन त्यसमा घर पनि छैन, नाम हालेको छ 22 लाख र 25 लाख रुपियाँ। हाम्रो घरको त नाम निशानै छैन, घरमा कसैको नामै छैन। सुँगुर खोरले पाएको छ 10 लाख र 12 लाख, कुखुराको खोरले पाएको छ 8 लाख। घरमा बस्नेलाई त छैन, घरको नाम निशानै छैन।
यहाँ घरकै छैन, घरकै छैन।
यो के हो?
यो हाम्रो गरी खाने बाटो हो, गरी दोकान।
के हामीलाई रिसर्वे गर्नु पर्यो, नत्र हामी बाटो जाम गर्ने हो। हाम्रो पुरानो फाइनल हो कुरा, झट्टभन्दा झट्ट चाहिँ हुनु पर्यो, नत्र हामी अब बर्दास्त भइसक्यो, अब एकदम बाहिर भइसक्यो, हिँड्ने बाटो पनि छैन हाम्रो झन्।
रिसर्वे चाहिँ हुनुपर्छ।
के हो यो? कति दिन बस्नु जङ्गलमा हामी? खानु ढुङ्गा छैन, दिनभरि टेन्सन, घरि आउँछ मान्छे लातेर घर गयो त भन्छ। के हो यो? गएको र त गएको भन्नु। बाढ पीडित भइसक्यो हामी, कोही कहाँ कोही कहाँ, ल तालिङ भइसक्यो गाउँ हाम्रो। यहाँ आएर फटाफट सर्वे गर, नत्र त्यो आएको पैसा सब ब्लक गरिदेऊ, कसैले पैसा नदेऊ। कोही नेताहरू आउँछ अरे, नेता घरको छ 4वटा 5वटा घरको मान्छेको नाम, ऊ सब कसको छ यहाँ पैसा राम्रो छ? नत्र हामी बाटो जाम गर्ने हो। सोमबारसम्म चाहिँ हुनु पर्यो, नभए मङ्गलबारदेखि बाटो बन्द हो कि होइन केटा भन्नु हो कि होइन? भएन भने मङ्गलबार बुधबारदेखि अब हामी कहाँ बस्छ त्यो हामीले डिसाइड गर्छ, प्रशासनलाई यसमा केही छैन।
हामीले पोस्टिङ गर्नुको बाध्यता चाहिँ किन पर्यो भने हामी पीडित परिवारले सही ढङ्गमा न्याय नपाएको खण्डले गर्दाखेरि हामी पोस्टिङ गर्नु बाध्यता सडकको जुन कर लागेको हौँ। र यो पञ्चायतको पनि सरासर गल्ती देख्यौँ र हाम्रो जुन यहाँको लोकल नेताहरू भनौँ, जितेको नेताहरू भनौँ, त्यो नेताहरूले सही सर्वे नगराएको खण्डमा हामीले यो कार्य गर्नु बाध्यता परेको हौँ र यो सर्वे चाँडैभन्दा चाँडो हुनुपर्छ भन्ने राख्दै सर्वसाधारणको माग यही छ।
यहाँ तल थियो होइन, यहाँ तल थियो, यहाँको हामीले थापेको हो होइन, कम्पोजिसन पहिल्यै थापेको हामीले। तर अहिले हामीले यहाँ रोडमा बनाएको छ। अहिले कतिजना पहिला थाप्नेहरूको अहिले नाम आइरहेको छ होइन, तर अहिले हाम्रो यहाँ नाम छुट्याएको छ। अहिले हाम्रो मात्रै छुट्याएको जस्तो लाग्यो, अरू सबैको त पाइरहेको छ होइन। अन्त त्यही त त्यस्तो पाराले त हुँदैन, कसैको यो घरै नहुनेहरूको त्यत्रो त्यत्रो पैसा आउनु अरे, अरू सबैको पनि मान्छेहरू कोही पनि सेटिस्फाई छैन होइन। त्यसको लागि चाहिँ अब फेरि रिसर्वे गर्नु पऱ्यो होइन, राम्रोसँगले बुझेर गर्नु पऱ्यो। सबै अफिसरहरू ठुल्ठुलो कतिजना हुनुहुन्छ, सबैजना आएर बस्नु पऱ्यो त्यसको लागि होइन। सबैजना आएर राम्रो हेरेर मेजरमेन्ट गरेर राम्रोसँगले होइन, जति जति जे जसको जसको जति भाग पर्छ त्यति आफ्नो उयो गरेर जति लागेको छ त्यति गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु म चाहिँ। ल।
आज हामीले पोस्टरिङ गर्ने कारण के हो भने जुन चाहिँ यो मेरो घर पाँच ताले हुनेलाई मेजरमेन्टको टाइममा पनि मेजरमेन्ट गर्दा मेम्बरले खुद यहाँ लेख्नु भएको थियो 5 स्टोर भनेर, मैले पनि देखेको थियो र सर्वे टिमलाई पनि लेखाएको, उसले पनि लेखेको हो।
त्यो लेखेको देखेर म कन्फिडेन्ट भएँ कि मेरो भयो भनेर। तर आजको दिनमा मेरै घरको 13 लाख रुपियाँ मात्रै रहेछ। त्यसको लागि म चाहिँ आज यहाँनिर पोस्टिङमा उभिए हेरिरहेको छु हो। र हामीलाई सबैको रिसर्वे गरिदिनु भनेर, सबै भिक्टिमहरूको रिसर्वे होस् भनेर चाहिँ आज हामी यो कार्य गरिरहेको छौँ।
सडकमा उत्रेको।
यो जुन चाहिँ एमाउन्ट दिएको छ नि 13 लाख कति भन्नुभएको थियो, त्यो एमाउन्टमा तपाईँ खुसी छ?
कहाँ घरमा यहाँ त तपाईँको अब त्यो त नगन्ती छैन कति पैसा लाग्यो, तर त्यो 13 लाखले त मलाई लागेको छ मेरो त्यो के भन्छ कुखुरा खोर पनि भएन होला। अब त्यस्तै भन्छ सुँगुरको खोरहरूको 22 लाख आएको छ भने अब हाम्रो त्यो त घर हो नि त, मेरो त अब यहाँ बिजनेस गर्ने बाटो थियो। अब सरसामानको त कुरै छोडिदिउँ हो, सरसामानको कुरै छोडिदिउँ, जसो केही पनि छैन, बाँसको निशानी पनि छैन त्यो जग्गाको। अब 18 लाखहरू आउँदैछ। त मेरै छेउछाउमा अब 2 तला हुनेकोलाई 3 तला गरिरहेको छ, जो कि आरसिसी छैन त्यो आरसिसीमा कन्भर्ट भइरहेको छ। र हाम्रो त केही छैन, न कति स्टोर हो न केही, डाइरेक्ट 600 स्क्वायर उयो मात्रै, त्यहाँ पैसा चाहिँ 13 लाख, त्यति नै भन्छु।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।